त्यति धेरै भन्ने मेरो जमर्को छैन, समय अत्यन्तै छोटो छ, तर म एक दुईवटा कुरा मात्रै गर्ने सोचमा म तपाईँहरूसँग छु क्षमा माग्दै पाँचथर जिल्लाको जब हामीले यो कार्यक्रम तयार गर्दै गर्दा दुःख र पीडा अचम्म थियो। लगभग सायद हामीले सञ्जालमा केही पत्रकारहरूले सञ्जालमा यो प्राङ्गणको दुःख लाग्दो इतिहास थियो। यो सत्ययुगदेखि हाम्रा केही तलबलका साथीहरूको उनीहरूको तनमनले यो एउटा साँच्चै सार्वजनिक जग्गामा आज मित्र साथीहरूले उनीहरूको फोहोर राख्ने ठाउँ भएको थियो, उनीहरूको नगरपालिकाको गाडी राख्ने ठाउँ भएको थियो। तर आइन्दासम्म उहाँहरूले जे गर्नुभयो, तर आइन्दादेखि उता यो काम उहाँहरूलाई दोहोरिनु भएन। र यो अगाडि जो बाबाआमाहरू, दाजुभाइ तथा दिदीबहिनीहरू बसिरहेको पछाडिपट्टि रहेको एउटा मूर्ति शालिग, यो शालिग कतिवटा साथीहरूले माया लाग्छ भने सायद लगभग छिटो उहाँहरूको आफ्नो स्थान र आफ्नो पकेट ठाउँमा बिपीको शालिग लगेर राखे राम्रो होला। किनकि हिजो मुलबासी मंगोलहरूले सक्नुको निमित्त उहाँले लेखेको चिठी, उहाँको बक्कैदा कागजपत्र हामीसँग छ। त्यसैले गर्दाखेरि हामी यो कुरा मान्दैनौँ। र अब हिजो नेकपा एमालेका केपी शर्मा ओलीले नेपालमा रेल ल्यायो। रेल ल्याउँदै गर्दा एक वर्ष पछाडि भर्खर चलायो। हामीले भन्दै गरेको थियौँ कि हात्तीको देखाउने दाँत र चबाउने दाँत छुट्टै हुन्छ, बाहुनहरूले गर्ने कुरा पनि केही हो भनेर भन्दा एक वर्षको नतिजा आज प्रष्ट देखिएको छ। जब चुनाव आयो, अब भर्खरै जति मात्रै एक गतेदेखि नेपालमा त्यो रेल चल्नको लागि सबै कुरा ठिक भयो अरे, एक वर्षसम्म उहाँले राख्नुभयो। अब यो कुरामा हामीले सोच्नुपर्छ, हामीले कतिसम्म हाम्रो मुखमा महला लागेछ, हामीले कतिसम्म लटपट्याएछ भन्ने कुरा हामीमा यो कुरा पनि जानकारी रहनुपर्छ। आउने चुनाव यो टेबलबाट म ठोकेर भन्छु, यो आउने चुनाव क्षेत्री बाहुनले डर लागेर यिनीहरूले के गरौँ के गरौँ भएर बसिसकेको छ। अब तपाईँ हामी पूर्व पश्चिमदेखि लिएर महाकाली र उको हाम्रो मंगोलहरूको गठन र समुदायहरू उर्लिआएको देखिसकेपछि यिनीहरू डराइसकेको छ। जतिसुकै डराओस्, कानुनी र वैधानिकता हिसाबले उहाँहरूले चुनाव गर्नुपर्छ। यो चुनावमा स्यालहरू बसेको ठाउँमा अब बाघ छिर्दैछ। त्यो बाघ छिरेर सकेपछि के हुँदो रहेछ भन्ने कुरा अब यो देशले कुरा बुझे हुन्छ। त्यो ओसानो गर्नु तयार छ, किनकि अब होसियार गरे हुन्छ। हिजो पाँचथर जिल्लामा मैले एउटा कुरा दसैँ बहिष्कारको पेपर यदि बाँड्दै गर्दाखेरि एउटा अपराध भयो अरे, उहाँहरूले बकैदा मेरो कागजमा के अरे भन्दाखेरि देशको नराम्रो चिज भयो अरे, मैले नराम्रो काम गरेँ। नराम्रो काम मैले कसैले चन्दा उठाएको थिएँ, कसैले मैले जबरजस्ती कसैले के मैले हत्या गरेको थिएँ, तर एउटा देशको मुलुकको निम्त मैले एउटा कागज बाँड्दै गर्दा नेपाल सरकार विभिन्न विद्वान त म भन्दिनँ, अघि नै धेरै कुरा उठ्यो, त्यही पाँचजना बाहुनले यो देशको कानुन चेतायो र हामीले बाध्यता यो कुरा बोल्नु तयार भयौँ। तर आज मुलबासी मंगोलको कार्यकर्ता मसिनो भाइ बहिनीहरूले कुनै काम गर्दै गर्दाखेरि मंगोलको झन्डा बोकेर हिँड्दै गर्दाखेरि पुलिस प्रशासनले यदि उहाँहरूले पक्रिने काम गरेर नराम्रो प्रश्न सोध्ने काम गर्यो भने त्यतिखेर मंगोल नेसनल अर्गनाइजेसनले फेरि हामी राम्रो मुखले भन्दैछौँ, त्यो दिन नआओस्। केपी ओली र प्रचण्डे बाबुराम शेरबहादुर जस्तो हाम्रो नीति छैन। योभन्दा 4-5 दिन अगाडि एमसिसी पास गर्दाखेरि प्रचण्ड र माधव नेपाल सडकमा आएर यसरी हात उठाउँदै यो ठिक छैन, देशको कार्यनीति ठिक छैन भन्दै जनता उठायो। के जनताको टाउको फुट्यो, के पुलिस कर्मचारी बिचरा भाइ बहिनीहरूको टाउको फुटे। तर यो जतिको अपराधीहरू अब होसियार गरे हुन्छ, सोच्नुपर्छ। किनकि हामी मंगोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता त्यसरी बाटोमा निस्किनुहोस्, त्यसो गर्नुहोस् हामी भन्दैनौँ, भनेको छैनौँ अहिलेसम्म। होसियार रूपले काम गर्नुपर्छ। हामीसँग तन मनसँग हामी तयार छौँ। त्यसले गर्दाखेरि ऐनदारसँग लडाइँ गर्नु हुँदैन। सायद आज कतिपय हाम्रो मित्र साथीहरूले दुःख लाग्यो होला, सायद छेत्रीभन्दा बाहुनभन्दा, म आफै रामदुब र लिम्बू हुँ, तर उनीहरूले चाहिँ त लिम्बू भन्दाखेरि चाहिँ हाँसी हाँसी भन्छ भने हामीले पनि छेत्रीले बाहुन, छेत्रीले छेत्री भने हौ, त्यो अपराध हुन्छ भने डिभोर्स गरेर ल्याउनुहोस्। यदि होइन भने अब धेरै कुरा सोच्नुपर्छ, किनकि हामीले धेरै कुरा पीडाहरू सोच्यौँ। म त आफै पनि पीडा त्यतिखेरको बेलामा जुन पक्रो खाँदै गर्दा कत्रो कत्रो खाएँ, त्यो त आफ्नो मसँग छँदैछ, तर त्यो दिनहरू अब नहोस्। अघि उठ्यो गाई र गोरुको बारेमा कुरा उठ्यो, त्यही पाँचजना बाहुनले संविधान लेख्यो, त्यही पाँचजना बाहुनले आज संविधान चेतायो। नेपालको राष्ट्र जनावर गाई हो रे, कतिपयलाई यो पनि उहाँले टाउको दुख्यो होला, तर हिन्दूहरूको आमा किन पछाडि बन्यो त? कानुन चेतायो कि चेताएन? हाम्रो केही बकम फुसे हाम्रो मित्र दाजुभाइ साथीभाइहरू यस्तो फटाको पछाडि लागेर अझ एमाले काङ्ग्रेस माओवादी भनेर बुरुक बुरुक उठेर कुदेका छन्। तर अब विचार गर्नुपर्छ, हिजो 10 वर्ष जनआन्दोलनमा लडेर जाँदाखेरि प्रचण्ड र बाबुरामलाई मात्रै प्रधानमन्त्री बनाउन लेखिएको रहेछ। त्योभन्दा भाइ को गयो? आज एमालेदेखि फुटेर गएर सुभाष नेम्बाङ दोस्रो पोजिसनको नेता अरे, आज अन्तिममा त के भयो? सातुङमा पुर्याइदियो। अब उसको भविष्य कहाँ छ? आज मात्रै पाँच जिल्लामा कार्यक्रम गर्दै गर्दा मलाई पीडा छ। बिहान मात्रै यहाँ पर गणतन्त्र चोकमा हामीले संसद जोड्नु खोज्दाखेरि डिस्टर्ब हुन्छ अरे। हिजो कसैले त्यहाँनिर चाहिँ कि कार्यक्रम गर्दै गर्दा बाटो छेकेर कार्यक्रम गर्दा चाहिँ डिस्टर्ब भएन। हिजो पाँच जिल्लामा पुराण गरेर चाहिँ 6 दिन 7 दिनसम्म चाहिँ यहाँनिर माइक गन्काएर चाहिँ कार्यक्रम गर्दाखेरि त्यो पसलेरै डिस्टर्ब भएन। विचार गर्नुहोस्। अब हामी राम्रो मुखले भन्दैछौँ, फेरि कसैको घरभित्र लगेर हामीले संसद जोडेको छैनौँ, कसैको उनीहरूको घरभित्रमा हामीले आक्रमण गरेको छैनौँ। सार्वजनिक ठाउँ हामीले गर्नु पाउनुपर्छ भने सबैले गर्नु पाउनुपर्छ, होइन भने। र मैले अझै दोष थियो तर म त्यतातिर गइनँ। र एउटा कुरा हाम्रो दाजुभाइ दिदीबहिनीहरूले साँच्चै कुरा बुझ्नुपर्ने र बाहिरमा रहने हाम्रा मित्र साथीहरूले पनि बुझ्नुपर्ने, यो पेपरमा लेखेको छ कि मन्त्रीमण्डलको कुरामा प्रश्न छ। मैले र आउने स्थानीय चुनावमा मुलबासी मंगोलहरूको साँच्चै पनि एउटा उत्तर उत्तर प्रगतिको निम्ति हामीले साँच्चै मंगोलमै बनाउनुपर्छ। आज देखाएको छ माथि कुनै कुनै ठाउँबाट पनि मन्त्रीमण्डलमा चुडेर गएको हाम्रो हिजो अस्ति योगेश भट्टराईदेखि पछाडि आज एउटा प्रधानमन्त्री एकजना हुँदै गर्दाखेरि आज कति गरे। अब हामीले मुलबासी मंगोलहरूले के के गर्न सक्दो रहेछौँ भन्ने कुरा उदाहरण दिँदैछ। मैले धेरै कुरा खुब आउँछ तर मैले बोल्न आज तपाईँहरूबाट क्षमा माग्दै आजको कार्यक्रमलाई म समापन भएको घोषणा गर्दै म बिदा हुन चाहन्छु। सबैलाई जय मंगोल।